बस्दा तपाईँहरूलाई धेरैले भन्छ नि क्यामेरा पुस्नु क्यामेरा पुस्नु भन्छ नि, अनि क्यामेरा पुस्नु हुँदैन?
हजुर तर यो मोबाइल नै उयो भइसक्यो, पुरानो भएर होला, त्यति पनि चल्दैन मोबाइल, ह्याङ छ, त्यही भएर होला,
के भयो? ए अँ ए ए त्यो क्यामेरा चाहिँ पुसेकै हो।
पुसेकै हो।
ए अँ
मोबाइलै त्यस्तो भइसक्यो अब।
मोबाइलै त्यस्तो भइसक्यो।
हजुर राम्रै, कुनै नराम्रो शब्द गर्छ, मिलेर बस्नु खुसी लाग्यो, जाँड रक्सी छोड्नु, बुढीलाई माया गर्नु, बुढालाई नटोक्नु।
कमेन्टमा कुन मिलेर बस्नुभएछ, खुसी लाग्यो। बुढालाई नटोक्नु। त्यसो।
उहाँ त सोझै मान्छे हो नि त, म सोझो मान्छे भनेको त टिकटकैभरि भाइरल
सोझै हो, सोझै हो। अस्ति तपाईँहरूसँग बोल्दा नि उसले त फेरि स्टेट जे जे बोलेको थियो स्टेट हो, उसको आत्मा कुरा बोले हो। म सोझो मान्छे हो, बोल्न चाहिँ सोझै त्यसै गरी बोल्ने हो। मैले गाली गर्दा पनि हाँस्ने हो, त्यो हाँसी हाँसी जवाफ लाउने अनि भित्र छिर्ने हाँसेरै बस्ने हो क्या अहिलेसम्म चाहिँ।
हो है भाइ?
होइन होइन, म अरूसँग ख्याल ठट्टा गरेर पनि हिँड्दैन म।
ए हो,
हजुर मान्छेले त्यो साथीहरूले जवाब दियो भने फर्काउने हो, त्यति मात्रै हो म।
अँ अरू आउँदैन भनेपछि त्यो राजु माझीले पनि तपाईँलाई जवाब दिएछ, फर्काउनु चाहिँ भएको रहेछ।
म फर्काउँछु।
अँ त्यही फर्काएको चाहिँ रहेछ।
हो,
दर्शकवृन्द, पछिल्लो समय निकै भाइरल भएको जोडी उहाँहरू हुनुहुन्छ र उहाँहरू चाहेर भाइरल भएको होइन, नचाहेर त्यत्तिकै सडनली भाइरल हुनुभएको र सोझो मान्छेको हालखबर के छ भनेर बुझ्नको लागि पनि हामी आइपुगेका छौँ। मुसु मुसु हाँस्दैछ अहिले त, अस्ति त देख्ने बित्तिकै दुईजना पुरै यत्रो यत्रो आँखाले हेराहेर गरेको थियो होइन। ओके, अब सुरुमै सोधिहालेँ, बहिनीको हालखबर के छ?
मेरो हालखबर एकदम ठिक छ दाइ।
बुढाले रक्सी खाँदैछ?
खाँदैन, छोड्नु भइसक्यो।
छोड्नुभयो?
हजुर खुसी छु म, एकदमै खुसी छु।
अहिले खुसी हुनुहुन्छ एकदमै? भाइ चाहिँ खुसी छ कि छैन?
एकदम खुसी छु।
अस्ति बुढीले छोड्दा त टेन्सन भएको थियो होला।
टेन्सन भएको
ओके, म सोधिहालेँ, बुढीले छोड्दा कतिको टेन्सन हुन्छ?
धेरै टेन्सन हुन्छ नि सर।
धेरै टेन्सन हुन्छ है?
हजुर हजुर, हुन्छ, हुँदो रहेछ, हुँदो रहेछ।
नसोचेको हुँदो रहेछ, हुँदो रहेछ। अनि तपाईँ चाहिँ बुढालाई छोडेर जाँदा आनन्द कि बुढासँग बस्दा आनन्द?
अब रिसो झोकमा त हिँड्यो, अब त्यतिखेर त आनन्द थियो, अब यहाँ आएर फेरि मिलेर बस्यो, मलाई झनै राम्रो भएको छ अहिले त।
झनै राम्रो भएछ।
हजुर अलिअलि त पिर त हुन्छ नि त, अनि बुढो छोडेर बालबच्चा छोडेर हिँडेपछि त पिर त हुन्छ।
तपाईँले अस्ति अस्ति तपाईँले भन्नुभएको थियो नि के अरे, म सोझो मान्छे दायाँ बायाँ गर्दिनँ, अन्तिममा के चाहिँ गर्छु अरे, फोनमा चाहिँ बोल्छु।
हजुर हजुर हो, फोनमा चाहिँ बोल्छु भन्छु म। हो,
अहिले त्यो मान्छेसँग बोलिँदैछ कि छैन?
छैन छैन छैन।
छैन। हामीले भनेको थियौँ राजु माझी खबरदार अब फस्यो भन्दै थियो होइन, अहिले गर्दैन?
हजुर गर्दैन, गर्दैन, उतै छैन, सम्पर्कमै छैन, त्यहाँदेखि छुट्यो।
त्यो मान्छेले गर्छ? सम्पर्कमै छैन? ए अँ।
हजुर त्यहाँदेखि छुटेकै हो।
अनि टिकटक पनि निकै लाइभ बस्नु हुँदो रहेछ त होइन?
हजुर
अनि टिकटक लाइभमा चाहिँ के भन्छन् कमेन्टमा?
कमेन्टमा कुन
राम्रै, कुनै नराम्रो शब्द गर्छ, मिलेर बस्नु खुसी लाग्यो, जाँड रक्सी छोड्नु, बुढीलाई माया गर्नु, बुढालाई नटोक्नु, त्यसो भन्नुहुन्छ,
मिलेर बस्नुभएछ, खुसी लाग्यो। बुढालाई नटोक्नु। त्यसो नि आउँछ कमेन्ट।
ए अँ,
धेरै सम्झाउनुहुन्छ टिकटकको साथीहरूले पनि।
ए हो, नटोक्नु भन्यो।
हजुर हजुर नटोक्नु भनेर।
अस्ति तपाईँले कसले पो टोक्छ भनेको तपाईँले होला होइन?
हजुर,
अनि कतिचोटि साँच्ची नठाट्यो भने त कतिचोटि टोक्नु भयो?
अब त्यो त गनेरै सँगै हुँदैन नि, अब हप्तै हप्तै पछि टोक्छु म त। यसले हप्तै पछि रक्सी खानुहुन्छ अनि मलाई गाली गर्छ।
अँ, यसले हप्तै पछि रक्सी खानुहुन्छ।
हजुर
अँ, अनि हप्तै पछि तपाईँ टोक्नुहुन्छ?
रिस उठ्यो, मैले टोक्छु।
ए
रिस उठेपछि त अब के गरौँ के गरौँ जस्तो हुन्छ, अनि अलिकति टोकिदिएँ भने अनि उ त्यो हुन्छ, मन शान्ति हुन्छ मलाई।
अँ अँ, शान्ति हुन्छ।
हजुर
अहिले चाहिँ छ्याक्कै छोड्यो रक्सी है भाइ?
छोड्नु भयो। हजुर
अनि रक्सी छोड्दाखेरि फेरि खाउँ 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 त लाग्दैन?
खै त्यस्तो वास्तै नहुँदो रहेछ।
अँ, तर यस्तो एउटा कुरा चाहिँ त्यो हो, रक्सी खाइयो भने आफू त बर्बाद भइयो भइयो, साथसाथमा छोराछोरी र बुढी पुरै परिवार नै बर्बाद हुन्छ नि त होइन?
हजुर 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 हजुर, हो।
र पछिल्लो समय टिकटक लाइभमा बस्दा गिफ्टहरू पनि आउँदैछ?
आउनु भएको छ, पठाउनु भएको छ साथीहरूले।
ए साथीहरूले पठाउनु भएको छ त्यो?
हजुर टिकटकको साथीहरूले पठाउनु भएको छ।
ए साँच्ची त्यो टिकटक बस्दा तपाईँहरूलाई धेरैले भन्छ नि क्यामेरा पुस्नु क्यामेरा पुस्नु भन्छ नि, अनि क्यामेरा पुस्नु हुँदैन?
हजुर तर यो मोबाइल नै उयो भइसक्यो, पुरानो भएर होला, त्यति पनि चल्दैन मोबाइल, ह्याङ छ, त्यही भएर होला,
के भयो? ए अँ ए ए त्यो क्यामेरा चाहिँ पुसेकै हो।
पुसेकै हो।
ए अँ,
मोबाइलै त्यस्तो भइसक्यो अब।
मोबाइलै त्यस्तो भइसक्यो।
हजुर अब अरू फेर्नुपर्छ।
अरू फेर्नुपर्छ।
हजुर
साँच्ची भन्नुपर्दा त्यो टिकटकमा मैले पनि हेरेको थिएँ, अनि कस्तो लाग्यो भने के के लाग्यो भने त्यो टिकटक चाहिँ तपाईँहरूले त्यो क्यामेरा अगाडिको
हजुर
हजुर।
मैलो लागेर पो त्यस्तो भएको कि भनेको त।
होइन होइन होइन, फोनै त्यस्तै भएको हो।
ए भन्छ फोनै त्यस्तो भयो है। ए कतिमा किनेको त्यो फोन चाहिँ पहिला?
त्यो पनि सेकेन्ड ह्यान्डतिर किनेको हो सर।
ए सेकेन्ड ह्यान्ड किनेको?
हजुर अँ।
ए कतिमा किनेको?
म थिएन त्यतिखेर, म बाहिर थियो।
ए तपाईँ ए Second hand.
त्यो 4,000 जतिमा किने हो। हजुर।
ए साँच्ची है। अनि नानीहरू अहिले खुसी छन्?
नानीहरू एकदम खुसी छु, खुसी छ।
ए अँ खुसी छु।
खुसी छ।
खुसी छ।
अनि के अरे यहाँ काम चाहिँ गर्दै हुनुहुन्छ नि होइन?
हजुर काममै थियो।
अघि पनि काममै हुनुहुन्थ्यो है। त्यो काम गर्दा चाहिँ तपाईँ के गर्नुहुन्छ कि बुढाबुढीसँगै काम गर्नुहुन्छ कि अलिक पर वर गर्नुहुन्छ?
अब एकै ठाउँमा हो,
एकै ठाउँ।
एकै ठाउँमा एउटै तान?
एकै ठाउँमा हो। एउटै तान हो।
हजुर हजुर।
ए अहिले हामी हेर्छौँ ल त्यो तान पनि।
हजुर हस्,
कति जति बुनिसक्नुभयो?
त्यही 40 जति गयो होला।
40 सेन्टी जति भयो।
40 सेन्टी?
हजुर
40 सेन्टीको कति पैसा आउँछ?
खोइ मलाई त त्यति थाहा छैन सर,
कति जति आउँछ होला नि?
खै लगभग कति आउँछ त्यो पनि।
ए 1 सेन्टीको चाहिँ कति हुन्छ?
थाहा भएन सर मलाई।
जस उहाँहरू यति सोझो मान्छे हुनुहुन्छ कि श्रीमान पनि सोझै हो, श्रीमती पनि सोझै हो। अब वास्तै हो, परिवार नमिल्नु भनेको सबैभन्दा ठुलो कुरो एउटा आर्थिक पाटो पनि हो, अनि अर्को कुरो मिसअन्डरस्ट्यान्डिङ पनि हो है। तपाईँहरूको भएको त्यति मात्रै हो, अरू केही होइन।
हजुर
त्यो दुईजना एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै
हजुर।
हजुर हजुर
भएको हो क्या, त्यति ठुलो इस्यु लिनु हुँदैन क्या यस्तो विषयलाई होइन।
हजुर।
अबको आउने दिनहरूमा चाहिँ बुढाबुढी के गर्ने भन्ने विचार सोचमा हुनुहुन्छ? थाहै छैन।
बुढोलाई सोध्नु न।
अब के गर्नु त सर, अब यही हो, काम गऱ्यो बस्यो, बालबच्चालाई पढायो, त्यही त हो नि।
बुढीलाई चाहिँ माया नगर्ने?
बुढाबुढी त त्यही त हो नि, काम गरिरहेको छ, माया दया त्यही त हो नि। अब
आजभोलि भर्खर लभ परेको जस्तो काम गर्दा पनि वारिपारि हेराहेर गर्दै
हुँदैन हुँदैन।
त्यस्तो हुँदैन? ए अँ
अनि पुरानो भइसक्यो अनि 15-16 भइसक्यो बिहे गरेर।
सरगममा हो।
साउजीले चाहिँ के भन्नुहुन्छ?
सौजीले त राम्रै भन्नुहुन्छ, मिलाएर बस्नु, काम गर्नु आफूको लागि हो अर्काको लागि होइन।
राम्रो होइन? ए अँ अँ
राम्ररी मिलेर बस्नु, बालबच्चा छ, बालबच्चाको अगाडि यसरी जुत्ता जुट टोकाटोक नगर्नु, बच्चालाई असर हुन्छ भन्नुहुन्छ सौजीले पनि।
अँ नगर्नु अँ भन्नुहुन्छ। आइराख्नुहुन्छ साउजी यहाँ?
आइराख्नुहुन्छ।
ए अँ आज हामी आउँदैछौँ है भनेर थाहा छ कि थाहा छैन होला?
थाहा छैन सौजीलाई थाहा।
ए साउजी चाहिँ अहिले के अरे यहीँ बस्नुहुन्छ कि कहिले काहीँ मात्रै आउनुहुन्छ?
बिहान आउनुहुन्छ, अनि बिहान 9 बजी आउनुहुन्छ, 9-10 बजीतिर जानुहुन्छ, फेरि 3 बजीतिर आउनुहुन्छ।
3 बजीतिर आउनुहुन्छ।
हजुर
ल एकदम खुसी लाग्यो तपाईँहरू यसरी नै बस्ने। भाइ अब श्रीमतीलाई श्रीमती नभाग्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर हजुर।
रक्सी छोड्नुपर्ने।
अनि अर्को शङ्का पनि नगर्नुपर्ने होइन?
अँ अँ हजुर।
अलिअलि बोल्दा त दिनु पनि पर्ने रहेछ नि।
तर म बोल्दैन।
मन मान्दैन होला तर। भाइ
होइन होइन, म अरूसँग ख्यालठाटा गरेर पनि हिँड्दैन म।
ए हो
हजुर मान्छेले त्यो साथीहरूले जवाब दियो भने फर्काउने हो, त्यति मात्रै हो म।
अँ अरू आउँदैन भनेपछि त्यो राजु माझीले पनि तपाईँलाई जवाब दिएछ, फर्काउनु चाहिँ भएको रहेछ।
म फर्काउँछु।
अँ त्यही फर्काएको चाहिँ रहेछ होइन।
हो
अन्तिममा तपाईँले चाहिँ कसरी थाहा पाउनु भयो अरे उहाँ त्यसरी बोलेको?
रहेछ। अब थाहा भइरहेको थियो, अब कसरी हुनु, बोल्थ्यो, बोलेको नि भेटेको थियो कि मैले एकचोटि, त्यही भएर थाहा भएको।
अनि
भेटेको रे, तैँले कहाँ भेटेको? हावा कुरो चाहिँ नगर्नु कि हो भनेको।
हावा कुरा नगर्ने फेरि सुनायो होला नि होइन?
अरूले सुनायो होला, नभए त थाहा थिएन यसले।
अन्त है अब यो पुरानो कुराहरूलाई कोट्याउनु पनि हुँदैन क्या
हो हुँदैन।
हुँदैन।
खास होइन?
हजुर
अब त मिलेर अगाडि बढ्ने हो होइन?
हजुर।
टिकटक पनि बस्नुमा पनि राम्रोसँगले दुईजनै लाइफमा बस्ने होइन, बस्नै हुनुहुन्छ नि होइन?
हस्।
अस्ति सुरुमा त यहीँनिर हो बुढाबुढी चाहिँ अलिक यस्तो बसेर गफ गरेको थियो, अहिले त सँगै टाँसेर उभिरहेको छ होइन? तर त होइन राम्रो कुरा हो। अब अनि आएको छैन होला।
खोइ तिनीहरू सरगमहरू आएन?
अनि छोरा र छोरीले चाहिँ आजभोलि खुसी मान्छन्?
खुसी छ। अस्ति मैले सोधेको थिएँ, मम्मी बाबाले रक्सी छोड्नु भयो हो अरे। भनेको मलाई चाहिँ गुड रे आज छोरीले, तर बाबाले चाहिँ मैले भनेको छैन, छोरीले त्यस्तो भनेको, खुसी छु।
ए अँ त्यसो भन्यो। ए अँ ए अँ ल भाइ, अनि सुरुमा छोड्नु त गाह्रो भयो होला नि त हौ।
खोइ खासै त्यति गाह्रो त केही हुँदैन, भए नि ठिकै हो, नभए नि ठिकै थियो मलाई।
अँ ए जस अब नखानु नै भन्छु क्या, यो रक्सी भन्ने चिज नि राम्रो कि कुरा चाहिँ होइन होइन।
हजुर। हजुर
अब त्यही रक्सीले गर्दा तपाईँको परिवार चाहिँ बर्बाद हुँदैछ भने अनि त्यो नखाँदा केही पनि हुन्न होइन।
हजुर। हजुर हजुर।
पछि बुढेसकालले छुयो त्यो आफ्नो ठाउँमा छ, छोराछोरी आफ्नो आफ्नो ठाउँमा पुग्यो, बुढाबुढी भयो भने त त्यो अलग पाटो भयो।
हजुर हजुर
अहिले भनेको त अब लाइफ स्ट्रगल गर्ने टाइम हो नि त, दुःख गर्ने टाइम हो होइन।
हो हो हजुर हजुर हजुर
कसरी हुन्छ कमाउने, जमाउने, घर जम राम्रो बनाउने होइन।
हजुर हजुर छैन।
घर त बनाउनु भएको छैन होला होइन?
छैन नि सर, छैन।
ए हो, हाम्रो साउजी आइपुग्नु भयो क्या?
हजुर छैन दादा,
साउजी आउनुहोस् न यता, यहाँ आउनुहोस्। यहाँ त कमाल भइसकेछ नि त नि यहाँ। हामीले यसो मिलाएर थियौँ, धेरैले भिडियोमा भनेको थिएँ कति दिनको लागि मात्रै मिल्ने हो भन्दै थिएँ है।
होइन,
एकदम
होइन हामी
सधैँ दिनको लागि मिल्ने हो।
हो, हजुर हजुर, आउनुहोस् न, यतै आउनुहोस् न।
हो।
ल हाम्रो साउजी आइपुग्नु भयो होइन। जस्तो हुन्छ ल, नमस्कार साउजी, आउनुहोस् न, यतै उभिनुहोस् न है।
ल ल ल,
अनि धेरैले भन्थ्यो 2-4 दिन मात्रै मिल्छन् होला भन्थे है। अब जस यसरी मजाले मिलेर काम गर्दै रहेछन् होइन।
होइन मिले छन्, मिल्नु पनि पर्छ, मिल्या पनि छन्। यसको भन्दा पनि यो मिल्नको then उसको छ।
अँ
तपाईँहरूको भनाइ र मेरो भनाइलाई पनि उसले चाहिँ मानेको पनि छ, मान्ने पनि मान्छे हो। म कहाँ बसिकन सोझै मान्छे हो, मान्छे पनि सोझो, मान्ने पनि हो।
सोझै मान्छे हो नि त। अँ
उसले यहाँ उ गरेर पनि भित्र जाँदा यो भन्दैछ,
अँ
यो साउजीले गर्दा मात्रै मैले माने अङ्क, नत्र भने मान्ने थिइनँ भनेको थियो अरे। उसले त्यति वचन मानिदिँदा भने म पनि मलाई खुसी पनि लाग्यो, तपाईँहरूलाई पनि खुसी लाग्यो तपाईँहरूले भनेको कुरामा पनि।
हो हो
र तिमीहरूको व्यवहार राम्रो भयो,
अँ
हजुर अँ
सधैँभरि नछुटोस् त। अब तैँले चाहिँ त्यो व्यवहार जुन हामीले भनेको छ, दिदीले, भेनाले, उहाँहरूले, मैले भनेको कुरा तेरो व्यवहारको लागि होइन त।
अँ
मैले चाहिँ यो तेरो तेरो भन्दा किन भने भन्ला नभन्दा उसले मलाई अङ्कल भन्ने हुनाले म सानो सानोलाई तेरो भाइ भन्छु क्या यिनीहरूलाई, त्यो कारणले पनि हो।
अनि के साउजी अहिले, अनि अहिले त नि पुरै जोडी त नि एकदमै जोडी ढुकुर जस्तो टाँसेर टिकटक पनि पुरा बुढाबुढी मजाले होइन। उहाँ त सोझै मान्छे हो नि त, म सोझो मान्छे भनेको त टिकटकैभरि भाइरल
सोझै हो, सोझै हो। अस्ति तपाईँहरूसँग बोल्दा नि उसले त फेरि स्टेट जे जे बोलेको थियो स्टेट हो, उसको आत्मा कुरा बोले हो। म सोझो मान्छे हो, बोल्न चाहिँ सोझै त्यसै गरी बोल्ने हो। मैले गाली गर्दा पनि हाँस्ने हो, त्यो हाँसी हाँसी जवाफ लाउने अनि भित्र छिर्ने हाँसेरै बस्ने हो क्या अहिलेसम्म चाहिँ।
हो है। लु अब एकदम सजिलोसँगले बस्ने होइन। र हामीलाई के लाग्यो भने यी हुन त उहाँहरू निम्न परिवारका मान्छे हुन्, सबैले यहाँ काम गरिरहेका छन् होइन। र 9-10 हजार रुपियाँ सहयोग पनि आएछ, खुसी पनि लाग्यो। र उहाँहरूले भनिहाल्नुभयो त्यो टिकटक लाइभमा बस्दा चाहिँ त्यो क्यामेरा राम्रो नदेखिएको, खास भन्नुपर्दा त्यो पनि सेकेन्ड ह्यान्ड फोन 4000मा किन्नुभएको रहेछ होइन।
हजुर हजुर हजुर
त्यसले चाहिँ उहाँहरूले टिकटक बनाउनु हुँदो रहेछ होइन। ठिकै छ, कहीँबाट यसरी अलिकति भाइ र बहिनीको लागि चाहिँ अब मिलेर बसेको परिवार टिकटक एक त राम्रो पक्ष के देख्यो भने दिनभरि काम गर्ने, अनि बेलुका आएपछि चाहिँ एकजना काम गर्ने एकजना टिकटक लाइभ बस्ने, घरभित्रै हो नि त, भुलियो नि त मान्छे त होइन।
हजुर एकदम राम्रो राम्रो राम्रो।
हो त्यो भएछ क्या। र त्यो एकदम जरुरी एउटा फोन चाहिँ मैले देखेँ होइन तपाईँहरूको लागि चाहिँ।
हजुर अँ
अनि त्यसपछि चाहिँ जस लाइफ मजाले यसरी नै बिताउँदै जाने होइन। टिकटकबाट पनि कमाइ हुन्छ होइन, तपाईँहरूको आफ्नो लाइफ स्टाइलहरू देखाउनु यो गर्दाखेरि कमाइ हुन्छ त जसले पनि होइन। र अब चाहिँ पछि पनि टिकटकमा पनि तपाईँलाई म सोझो मान्छे भनेर चाहिँ मान्छेले गिज्याउला नि फेरि, त्यसो भन्यो भने के भन्ने हौ, म सोझै हो भन्ने?
अब 4-5 वटा त टिकटकै बनाइदिएछन् है हाम्रो।
म त सोझो कति छ कति छ, कति धेरैजनाले बनाउनु भएको छ नि होइन।
कति धेरै
खुसी लाग्यो तिमीहरूको मिल्या देख्दाखेरि, उहाँहरूको पहलले तिमीहरूको नि व्यवहार मिलो।
हजुर
सबभन्दा कुरो बच्चाहरूको हित पनि भयो क्या है, बच्चाहरूको हित भयो।
बच्चाहरू पनि खुसी छ। साउजी फोन आयो हजुरको।
हामीले हेर्नुपर्ने भने बच्चाहरूको हित हो क्या।
अनि भाइ अब अहिले श्रीमती यसरी पहिला त टाढा टाढा थियो, अहिले श्रीमती नजिक नजिक आउँदा चाहिँ कस्तो लागिरहेछ?
हजुर खुसी छु भन्नु, खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर हजुर
पहिला त सुत्दा पनि उता फर्केर सुत्थ्यो, बिहान कतिखेर उठेर गयो थाहै भएन भन्नुहुन्थ्यो।
हजुर हुँदैन हुँदैन हुँदैन।
आजभोलि त्यस्तो हुन्छ हुँदैन? ए हुँदैन। ल एकदम राम्रो, तपाईँहरूको सधैँभरि यस्तै भइराखोस् होइन।
हजुर
किनभने तपाईँहरूको यो जोडी सधैँभरि यस्तो भयो भने बच्चाहरू पनि राम्रो भएर जान्छ होइन, राम्रो पढ्न पाउँछ नि त होइन, सबैले माया पनि गर्छन् है होइन।
कुरा गरौँ न है।
अब बाँकी कुरा त यस्तै हो, मैले यति नै तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर बुझ्न आएको होइन।
हजुर अँ
अब तपाईँको डाइलग चाहिँ एकचोटि फेरि याद आयो, म सोझो मान्छे, फेरि कसो अरे अहिले बिर्सिँदैन?
बिर्सिँदैन, थाहा याद छ मलाई।
यो छ नि, यो सहित म कहाँ यहाँ कति दुईटी कि तिनटी चाहिँ म कहाँ एकदमै मलाई क्या उनीहरूले बाउ सराए नै मान्छन् र म पनि त्यसै गर्छु क्या।
ए हजुर हजुर हजुर
एउटा चाहिँ सानैदेखि बसेको उसको नाति नातिना भइसक्यो, बरु मेरो भएको छैन। मै कहाँ यत्रो बसिकन उसले बिहा गरिकन बच्चा भए नाति नातिना, तर मैले गाली गरेपछि ऊ चुपचाप हुन्छ, ऊ पनि त्यस्तै हो, मेरो छोरी जस्तै हो ऊ पनि।
ए ए सुनिहाल्नु पऱ्यो, तपाईँलाई याद हुन्छ हुँदैन त्यो डायलग चाहिँ?
कुन चाहिँ?
त्यो म सोझो मान्छे।
ए याद छ।
लु भन्नुहोस् त।
म सोझो मान्छे। हजुर, म सोझो मान्छे, दायाँ बायाँ हेर्नु हुँदैन, मलाई यो आँखा लाउँछ यसले।
लाउँछ यसले।
हजुर
तपाईँले के भन्नुभएको थियो त्यतिखेर? अनि त्यो फोनमा चाहिँ उ त्यो गरेर कसो भयो? त्यो फोनमा चाहिँ उ त्यो गरेर किन बोलेको भन्थ्यो होइन?
बिर्सिसकेको सर मैले, बिर्सिसकेको सर।
हजुर, म बोल्छु भन्छ।
अनि तपाईँले के भन्नुभयो? बोल्छु,
बोल्या त हो नि, ऊ उहाँ छ बोल्छु भनेको
बोलेकै हो। साह्रै म त होइन, मैले त्यो नोट पनि गरेको थिएन, त्यो भिडियोको बिचमा पनि थियो। मान्छेले त्यो मात्रै ट्याक्कै काटेर टिकटकैभरि आएछ। हेर्नुहोस् है, भरे त आमामा जहाँ हेऱ्यो म टिकटक पल्टाउँदै हेर्छु सबै त्यही मात्रै आइरहेछ। म एकदिन त होइन के पो गऱ्यौँ त्यस्तो त होइन भनेको त राम्रो सुनेको त म सोझो मान्छे, दायाँ बायाँ गर्न आउँदैन, अर्कोसँग चाहिँ बोलेकै हो अरे। फेरि
बोलेको हो, तर उहाँ छ बोल्दा के हुन्छ उसले त्यसो
बोल्दा के हुन्छ?
विदेशमा छ बोल्दा के हुन्छ भने।
भनेको
अझै ऊ विदेशमा छ, नेपाल
हजुर, देखेको छ भेटेको छ भन्छ।
देखेको छ, भेटेको छ। मर्ने गरी हाँस उठ्यो। ठिकै छ। जेस त्यति बेला हामीले चाहिँ उहाँहरूलाई मिलाउनको लागि चाहिँ पहल गरिरहेका थियौँ, उहाँलाई सम्झाइरहेका थियौँ, इभन हाम्रो साउजी, हाम्रो टिम होइन, भाइलाई पनि सम्झाइरहेका थियौँ। कसको लागि भन्दा त्यो सानो सानो दुई बच्चाको लागि। र अब हामीले अघि पनि भनिहालेँ, यी दुईजना जोडी साँच्चीकै भन्नुपर्दा उहाँ एक अपाङ्ग श्रीमान पनि हो, सबै गर्ने श्रीमतीले नै हो होइन?
हो हजुर हजुर, मै हो सबै।
तपाईँ हुनु भएन भने उनीहरूलाई चाउचाउ पनि नदिँदो रहेछन् क्या यहाँ।
नदिने।
अस्ति त्यो पनि भन्यो, पत्याउँदैन हो, त्यस्तो रहेछ।
कसैले पत्याउनु हुन्न म नभए भने। हजुर
होइन। उसले भने ठिक, किनभने ऊ जाँड खाएर हिँड्ने, म इमान्दार छु भनेर त भएन नि, बिहानदेखि बेलुकासम्म जाँड खाएर बस्ने
हजुर हजुर, हो हो।
हजुर
अनि कसले पत्याउँछ त?
अनि म इमान्दार भनिदिएर भएन।
हो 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 हो। अनि त्यही भएर पनि तपाईँ बस्नु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो क्या।
हजुर
अनि हामीले सानो पहल गऱ्यौँ, उहाँहरू मिल्नुभयो। अब बस यति चाहिँ उहाँहरूको अझै राम्रो हुने पक्ष चाहिँ के देखेँ भने, बुढी एक्लै पनि टिकटक लाइभ बस्दैन, बुढा बुढी दुईजनै सँगै बस्छन्, दिनभरि काम गर्दा रहेछन्, खाना बनाउँदा रहेछन् होइन।
हजुर,
एउटा फोन चाहिँ राम्रो भइदियो झन् राम्रो हुने रहेछ होइन।
झन् राम्रो हुन्थ्यो। हजुर
हो हो हो। ल हामी पछि पनि भेट्न आउँदै गर्छौँ, यसरी नै काम गर्दै जानु, मिलेर बस्नु, नानीहरू राम्रो पढाउनु होइन। सम्पत्ति भनेको त्यो नानीहरू हो क्या होइन।
हजुर हजुर,
बाँकी पैसा भन्ने कुरो त आज कमाइन्छ भोलि सकिन्छ होइन।
सकिन्छ।
बच्चाहरू भनेको उनीहरू ठुलो सम्पत्ति हो, उनीहरूले भविष्यमा राम्रो केही गर्यो भने होइन पछि हामीलाई पनि हेर्छन्, नभए उनीहरूले राम्रो प्रगति गर्दै गयो भने उनीहरूको जिन्दगी बन्यो भने त्यो नै खुसीको कुरा हो क्या होइन, होइन भाइ?
हजुर, खुसीकै कुरा हो।
हो हजुर,
ओहो। तर त्योभन्दा खुसी चाहिँ श्रीमती हो नि, फेरि भाग्यो भने लास्ट तनाव हुन्छ नि फेरि।
हो। तनाव तनाव।
ल हुन्छ, हामी यति नै गरौँ ल। हस्, ल आउनु विक्रम सर। विक्रमले एकछिन बोल्ने अरे। हामी त हिजो राति आइपुगेको हौ उता इटरीबाट।
त्यो आलाउँदा त्यो नगर्नु के, रेकर्ड नगर्नु भने उतापट्टि चाहिँ मोबाइलमा
ए अँ
अलिकति
त्यत्तिकै नगर्नु भनेको।
अलिकति।
हाम्रो यहाँ थोरै धेरै कुरा छ,
अनि कुराहरू धेरै छ, अनि कहाँ हुन्छ त अनि
अन्त कुरा धेरै छ नि यहाँ। यो भयो।
त्यो रेकर्ड गरेर टिकटकमा हुन्छ।
ए
कति जोडी भन्छ यो हामी दुईजना बसेर टिकटक बनाऊ, हामी दुईजना बसेर फोटो खिचाऊ भनेर यहाँको साथीहरू कतिचोटि भनेर मलाई भन्नुहुन्छ।
ठिकै छ।